दर्शकवृन्द नमस्कार। हाम्रो राप्ती सोनारीको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। राप्ती सोनारी गाउँपालिका बाँकेसँगको सहकार्यमा एनटिभी कोहलपुरले यो कार्यक्रम उत्पादन तथा प्रसारण गर्दै आएको छ। हामी राप्ती सोनारी गाउँपालिकाका गतिविधिमाथि केन्द्रित रहेर विभिन्न जानकारीहरू तपाईँ सामु प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा राप्ती सोनारी गाउँपालिकाको योजना छनौट प्रक्रिया, योजना कार्यान्वयनको अवस्था कसरी भइरहेको छ भन्ने बारे केन्द्रित रहेर संवाद गर्नेछौँ। सँगसँगै सामाजिक सुरक्षा भत्ता वितरणको प्रक्रिया पनि आजको कार्यक्रमको एक अंश रहनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा राप्ती सोनारी गाउँपालिकाको योजना शाखाबाट प्रवाह भइरहेका सेवा, योजना शाखाले गरिरहेका गतिविधि, योजना छनौट प्रक्रिया र उपभोक्ताहरू कसरी जोडिरहेका छन् योजना शाखामा, यी र यस्तै कुराकानी हामी योजना शाखा प्रमुखसँग गर्दैछौँ।
हाम्रो योजना तथा कार्यक्रम तर्जुमाको सिलसिलामा हामीले सर्वप्रथम वडा स्तरीय, वडाले चाहिँ बस्ती स्तरीय टोलबाट चाहिँ योजना बजेट तथा कार्यक्रमहरू छनौट गर्छ। त्यस पछाडि चाहिँ वडाहरूले चाहिँ प्राथमिकताको आधारमा चाहिँ बजेट तथा योजना कार्यक्रमहरू चाहिँ तर्जुमा गरेर प्राथमिकीकरण गरेर चाहिँ पालिकामा पठाउँछ। पालिकाले चाहिँ हाम्रो त्यही बजेट सीमा तोकिएका योजनाहरू तथा कार्यक्रमबाट निश्चित सीमा दिएका हुन्छौँ। सो आधारमा चाहिँ हामीले चाहिँ योजना बजेट कार्यक्रमहरू छनौट गरेर गाउँसभामा लिएर गाउँसभाबाट पारित गर्ने गरिन्छ। चरण भनेको हामीले चाहिँ योजना तथा कार्यक्रम छनौट गर्दा हामीले कुन कुन विधि पद्धति अपनाएर हामीले चाहिँ कुन कुन योजना तथा कार्यक्रमहरू कसरी चाहिँ छनौट गर्ने, कुनलाई चाहिँ प्राथमिकता दिने, जनताका आवश्यकता र मागहरूलाई कसरी सम्बोधन गर्ने, कुनलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिएर P1 र P2 भन्ने हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ प्राथमिकताका आधारमा यो आबमा अथवा यो आबभित्र पनि पहिला चाहिँ कुन योजना तथा कार्यक्रमहरू सञ्चालन गर्ने र त्यस पछाडि चाहिँ दोस्रो चरणमा अथवा आउने आबमा चाहिँ कुन कुन कार्यक्रम तथा योजनाहरू चाहिँ कार्यान्वयनमा लग्ने भन्ने कुराहरूको चरणहरू हुन्छ। सोही आधारमा चाहिँ हामीले बजेट योजना कार्यक्रमहरू तर्जुमा।
त्यो चाहिँ नागरिकहरू
खास वास्तवमा हामीले चाहिँ बजेट योजना तथा कार्यक्रमहरू तर्जुमा गर्दै गर्दा हामीले बस्ती स्तर टोल विकास टोलबाट चाहिँ होइन, टोल टोलबाट हामीले चाहिँ योजनाहरू छनौट गर्ने गर्छौँ र हामीले जनताको आवश्यकता र मागलाई के छ वास्तविक त्यो स्थानमा समुदायमा भनेर चाहिँ हामीले चाहिँ के गर्छौँ भनेर पहिले चाहिँ हामीले चाहिँ बस्ती स्तरमा चाहिँ भेला गरेर आम भेला गरेर चाहिँ बस कार्यक्रम तथा योजनाहरू चाहिँ माग गर्छौँ। तर ती सबै कार्यक्रमहरू योजनाहरू हामीले व्यवहारिक रूपमा चाहिँ कार्यान्वयनमा लिन किन सक्दैनौँ भने पछाडि बजेटको सीमितता होइन, स्रोत साधनको अभावको कारणले गर्दा सबैलाई समेट्न सकिँदैन। त्यहाँ गएका योजना तथा कार्यक्रमहरूलाई पनि हामीले यो हाम्रो चाहिँ गुरु योजना हुन्छ, त्यस पछाडि मध्यकालीन संरचना हुन्छ, पञ्चवर्षीय योजनाहरू हुन्छन्, त्यो भित्र रहेर चाहिँ हामीले योजना तथा कार्यक्रम छनौट गर्नुपर्ने हुन्छ। तर त्यसलाई टेक्दा चाहिँ जनताका आवश्यकता र मागहरूलाई चाहिँ सम्बोधन गर्न सकिँदैन। हजुरले भने जस्तै सिँचाइ कुलो को आवश्यकता छ भने पछाडि जुन आवश्यकता हो त्यसलाई प्राथमिकता दिएर सोही आधारमा चाहिँ हामी बजेट विनियोजन गरेर योजना चाहिँ कार्यान्वयनको चरणमा चाहिँ लग्छौँ। सर्वप्रथम हाम्रो चाहिँ असार 10 मा चाहिँ हाम्रो बजेट वक्तव्य भइसके पछाडि त्यस पछाडि असार मसान्तसम्म चाहिँ हाम्रो चाहिँ बजेट पास भइसक्छ। त्यस पछाडि चाहिँ हाम्रो चाहिँ खरिद योजना, गुरु योजना, खरिद योजना हुन्छ। सोही आधारमा चाहिँ कार्ययोजनाहरू बन्छन् र सो आधारमा चाहिँ हामीले चाहिँ बजेट पास भइसके पछाडि चाहिँ हामीले चाहिँ कुनबाट गर्ने, टेन्डर प्रक्रियाबाट गर्ने कि सिलबन्दी दरबार पत्रबाट गर्ने कि उपभोक्ता तथा टोल विकास संस्थाबाट गर्ने भनेर चाहिँ हामीले चाहिँ पहिले चाहिँ निर्णय गर्छौँ। सोही आधारमा चाहिँ योजनाहरू सम्झौता भएर त्यस पछाडि चाहिँ कार्यान्वयनको चरणमा चाहिँ जान्छ। हाम्रो सार्वजनिक खरिद ऐन तथा नियमावलीले चाहिँ करिब 1 करोडसम्मको लागत अनुमान भएको योजना तथा कार्यक्रमहरू लाभग्राही तथा टोल विकास संस्था अथवा उपभोक्ताबाट गर्ने भन्ने चाहिँ कानुनी व्यवस्था गरेको छ। तर त्यसमा के छ भने पछाडि टोल विकास अथवा ती संस्थाहरूबाट काम गर्दै गर्दा उनीहरूको चाहिँ करिब करिब 20% त्यो बजेटको बाँकी चाहिँ बाहिरबाट चाहिँ व्यवहार भन्नाले बाहिर चाहिँ उनीहरूसँग हेभी इक्विपमेन्ट भएको अवस्थामा मात्रै हो। तर हाम्रो के छ भन्दाखेरि टोल विकास संस्थाबाट, उपभोक्ता समितिबाट गर्दा चाहिँ त्यो 80%, 1 करोडसम्मको 80% आफैले चाहिँ लगानी गरेर गर्न नसक्ने अवस्था पनि हुन्छ। त्यसैले गर्दा चाहिँ हामी चाहिँ के गर्छौँ भने पछाडि अहिले हाम्रो यो पालिकामा उपभोक्ता समितिबाट चाहिँ काम गर्दैनौँ। किनभने पछाडि उपभोक्ता समिति एउटा दर्ता नभएको कारणले गर्दा हामीलाई चाहिँ सरकारले पनि के भनेको छ भने पछाडि मलेपले पनि टोल विकास के अरे उपभोक्ता समितिबाट गर्दा बेरोजु देखाएको अवस्था थियो। त्यसैले हामीले दर्ता भए, कानुनी रूपमा दर्ता भएका टोल विकास समितिबाट हामीले अहिलेसम्म करिब करिब 10 लाखसम्मको चाहिँ गर्ने गरेका छौँ। त्यस पछाडि चाहिँ प्राय चाहिँ त्यही सामान्य सामान्य 1 देखि 9 लाखसम्मका, 5-6 लाखसम्मका चाहिँ योजना तथा कार्यक्रम चाहिँ टोल विकास संस्थाबाट, 10 लाखसम्मका हाम्रो अहिले चाहिँ यो आबमा सिलबन्दी दरबार पत्रबाट चाहिँ 8वटा चाहिँ योजना कार्यान्वयन भएको अवस्था छ र बाँकी 33वटा योजना चाहिँ हामीले इबिडिङ गरेर ठेक्का प्रणाली 20 लाखभन्दा माथिको इबिडिङ गर्ने हाम्रो चाहिँ कानुनी व्यवस्था अनुसार सोही आधारमा चाहिँ हामीले अगाडि बढाएका छौँ। हामीले जब चाहिँ हाम्रो सम्झौता प्रक्रियासम्मको अवस्थामा पुगिसके पछाडि हामीले चाहिँ गर्ने भनेको प्राविधिक शाखासँग समन्वय र सहकार्य गरेर समय समयमा निरन्तर रूपमा चाहिँ हामीले चाहिँ योजनाको काम कस्तो भइरहेको छ, गुणस्तरीय काम भएको छ कि छैन, मापदण्ड अनुसार कार्य भएको छ कि छैन भनेर प्राविधिकसँग सहकार्य गरेर चाहिँ बेला बेलामा अनुगमनमा जान्छौँ। त्यो साइडमा गएर सोही आधारमा चाहिँ निर्माण व्यवसायले काम सक्ने समयमा सक्छ कि सक्दैन भन्ने अवस्था पनि निर्कल गरेर निर्माण व्यवसायलाई चाहिँ हामीले चाहिँ जानकारी गराउने, निर्देशन दिने र सचेत गराउने खालका कामहरू भन्ने हुन्छ। हामीले सकभर त के छ भन्दाखेरि बेला बेलामा अनुगमन गर्दै गर्दा चाहिँ कुनै काम चाहिँ हामीले भन्दा पनि राम्रो गरेको अवस्था त छ, तैपनि हामीले जति गर्नुपर्ने हो, जे गर्नुपर्ने हो सोही आधारमा गर्ने हो। उहाँहरूले चाहिँ निर्माण व्यवसायी होस् या उपभोक्ता होस् अथवा टोल विकास संस्था होस्, हामीले गर्नुपर्ने काम एकातिर छ र उहाँहरूले गर्नुपर्ने काम एकातिर छ भने पछाडि उहाँहरूले हामीले भन्दा पनि राम्रो गर्नुभयो भने पनि हामीले गर्नुपर्ने जुन एउटा इस्टिमेट अनुसारको काम दिएका हुन्छौँ सो आधारमा चाहिँ काम गर्नु भएन भने उहाँहरूले चाहिँ भुक्तानी पाउने अवस्था पनि हुँदैन, जसले गर्दा घाटा भयो, हामीलाई चाहिँ के भयो, मर्कामा पऱ्यौँ भन्ने हो। त्यस्तो खालको चाहिँ एउटा वातावरण सिर्जना हुन्छ। उहाँहरू र हाम्रो बिचको सम्झौताकै बेलामा चाहिँ समन्वय भयो भने र उहाँले गर्नुपर्ने कामको बारेमा उहाँले चाहिँ प्रष्ट रूपमा चाहिँ स्पष्ट रूपमा बुझ्नुभयो भने उहाँ र हाम्रो यो स्थानीय सरकार र त्यो काम गर्ने निकाय बिचको एउटा सहकार्य हुन सकेमा काम राम्रो हुन्छ, उहाँहरूले गरेको काम प्रभावकारी हुन्छ, दिगो हुन्छ र उहाँहरूले जति पाउनुपर्ने भुक्तानी सोही आधारमा चाहिँ स्थानीय सरकारले चाहिँ भुक्तानी गर्न सक्ने अवस्था चाहिँ रहन्छ। यो बेरोजु भन्ने बित्तिकै हाम्रो यो बाहिरी रूपमा एकैचोटि हेर्दा चाहिँ यो चाहिँ भ्रष्टाचार हो भन्ने एउटा जुन मानसिकता छ नि, यो चाहिँ गलत हो। बेरोजु भन्ने बित्तिकै हामीले जुन ऐन कानुन र मापदण्ड अनुसार गर्नुपर्ने कामहरू छन् नि, सोही आधारमा नगरेको खण्डमा चाहिँ आउने हो। हामीले चाहिँ रकम अनावश्यक रूपमा मागेर खाएर भन्ने एउटा जुन एउटा बाहिर समाजमा चाहिँ एउटा जुन भ्रम छ नि, हामीले जति चाहिने हो हामीले गर्ने काम चाहिँ निश्चित रकमभन्दा पनि राम्रो गरेका हुन्छौँ। तर हामीले चाहिँ त्यो लेखाङ्कन गर्दा, आर्थिक कारोबारको लेखाङ्कन गर्दा कुन कुन आवश्यक कानुनी प्रक्रिया पुर्याएर कागजात पुर्याएर त्यसलाई चाहिँ लेखाङ्कन गर्नुपर्ने हो। सो आधारमा चाहिँ भएन भने पछाडि के छ भने पछाडि बेरोजु आउने हो। निश्चित मापदण्ड, कार्यविधि, ऐन कानुनले जे जे कागजात, जे जे प्रमाणहरू खोज्छ सोही आधारमा चाहिँ हामीले प्रमाणहरू, कागजातहरू विधि प्रक्रिया पुर्याएर सो कार्य गऱ्यौँ भने पछाडि त्यो बेरोजु आउँदैन। नत्र भने पछाडि हामीले गर्नुपर्ने त्यो मापदण्डलाई नटेकेर सो विपरीत गऱ्यौँ भने काम राम्रो गर्दा गर्दै पनि हाम्रो के हुन्छ भने पछाडि बेरोजु देखिने हुन्छ। अहिले हाम्रो राप्ती सोनारी गाउँपालिकाको गत आबमा मात्रै 9 करोड जति चाहिँ हामीले बजेट के अरे बेरोजै फर्चौट गऱ्यौँ। हालसम्म करिब हाम्रो 36 करोड रुपियाँ चाहिँ हाम्रो चाहिँ यो गाउँपालिकाको असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने खालका बेरोजो रकम चाहिँ देखिएको अवस्था छ। यसलाई हामीले निरन्तर रूपमा चाहिँ फर्चुट गरेर यसलाई चाहिँ न्यूनीकरण गर्नेतर्फ हामी चाहिँ केन्द्रित भएर अगाडि बढेका छौँ। हामीले टोल विकास संस्थाहरूबाट काम गर्ने सिलसिलामा हाम्रो यो 9वटा वडामा टोल विकास संस्थाहरू चाहिँ पहिले नै गठन भइसकेका हुन्छन्। त्यो आबमा हामीले टोल विकास संस्थाबाट काम गर्नुपर्ने हुन्छ भन्ने हेतुले चाहिँ काम होस् या नहोस् 9वटा वडाका टोल विकास संस्थाहरूलाई हामीले अभिमुखीकरण तालिम दिन्छौँ। त्यो सिलसिलामा चाहिँ यदि तपाईँहरूले टोल विकास संस्था मार्फत काम गर्नु पर्यो भने पछाडि तपाईँहरूलाई चाहिने कानुनी प्रक्रिया के के छ, कागजात के के छ, तपाईँहरूले पुर्याउनु पर्ने कागजात के हो, प्रमाण के हो भनेर उहाँहरूलाई प्रष्ट रूपमा चाहिँ हामीले चाहिँ के गर्छौँ, बुझाउँछौँ। सोही आधारमा चाहिँ उहाँहरूले चाहिँ पछाडि यदि आफ्नो टोलमा चाहिँ समुदायमा चाहिँ योजनाहरू कार्यक्रमहरू कार्यान्वयन गर्नु भयो भने पछाडि त्यो कानुनी प्रक्रियालाई हामीले एउटा भुक्तानी किताब र एउटा सम्झौता किताब पनि तयार गरेका छौँ। सो कारणले गर्दा उहाँहरूलाई सम्झौता गर्दा आवश्यक कानुनी प्रक्रिया के पुरा गर्नुपर्छ, भुक्तानी लिँदा आवश्यक प्रक्रिया र कागजात प्रमाणहरू के पेस गर्नुपर्छ भन्ने कुरा ती किताबमा सबै उल्लेख भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ स्पष्ट रूपमा हाम्रो यो पालिकाबाट गएर हामीले चाहिँ अभिमुखीकरण गर्छौँ, तालिम गोष्ठी सञ्चालन गरेर उहाँहरूलाई चाहिँ जानकारी दिने, त्यसको बारेमा चाहिँ स्पष्ट चाहिँ के बुझाउने, काम गर्दा चाहिँ कसरी सहज हुन्छ, कुन कुन निकाय र संस्थासँग व्यक्तिसँग चाहिँ तपाईँहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जोडेर कुरा गर्दा समन्वय गर्दा काममा चाहिँ तपाईँहरूलाई चाहिँ सहज हुन्छ भनेर प्रष्ट रूपमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ जानकारी दिने गरेका छौँ। हामीले चाहिँ कुन कुन कुरालाई चाहिँ हामीले चाहिँ त्यसको गुणस्तर नाप्ने भन्ने कुरा पनि हुन्छ हैन। हामीले कुनै योजना सम्पन्न भइसके पछाडि त्यसको चाहिँ नापजाँच तथा मूल्याङ्कन गर्ने सिलसिलामा प्राविधिकहरू, हाम्रो अनुगमन समितिका पदाधिकारीहरू सम्बन्धित योजना कार्यान्वयन स्थलमा गएर प्रत्यक्ष रूपमा अवलोकन गर्छौँ। त्यहाँ गर्दा चाहिँ के हुन्छ भन्दा हामीले त्यसको परिमाण र त्यसको गुणस्तर दुवैलाई चाहिँ लिन्छौँ। केही कुराहरू चाहिँ हाम्रो ल्याब आफ्नै पनि ल्याब नभएको कारणले गर्दा ठुला योजना तथा कार्यक्रमहरूको चाहिँ उहाँहरूले के गर्नुहुन्छ भने पछाडि सम्बन्धित निकायमा ल्याब टेस्ट गरेर ल्याउनुहुन्छ। ल्याब रिपोर्टमा चाहिँ के हुन्छ भने पछाडि गुणस्तरै छ भनेर आएको हुन्छ। कि त भने स्थानीय सरकारको आफ्नै ल्याब भए पछाडि उसले चाहिँ गुणस्तर हो या होइन भनेर यकिन गर्थ्यो। हामीले चाहिँ ल्याबमा पठाउँदा चाहिँ ल्याबबाट आएको त्यो रिपोर्ट चाहिँ प्रतिवेदनमा चाहिँ गुणस्तर छ भने पछाडि हामीले निश्चित परिणाममा गर्नुपर्ने पुर्याएको छ र गुणस्तर पनि छ भनिसकेको अवस्थामा चाहिँ अगाडि बढाउँछौँ। तर के छ भन्दाखेरि अब सबै कुराहरू चाहिँ डिपिआर गर्दा, हाम्रो डिपिआर गर्दा चाहिँ डिपिआरको अनुसार काम गर्दा चाहिँ करोडौँसम्मका योजनाहरू चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। तर डिपिआर अनुसारको बजेट हामीले चाहिँ विनियोजन गर्न सक्दैनौँ। त्यहाँको आवश्यकता के हो र कुन योजना कतिसम्म लागतको चाहिँ योजना चाहिँ राख्दा चाहिँ त्यसमा चाहिँ त्यहाँको आवागमनमा त्यहाँको समुदायमा सहजता आउँछ, त्यो योजनाले चाहिँ प्रभाव पार्छ भनेर चाहिँ हामीले चाहिँ त्यो योजनाहरू आवश्यकताको आधारमा र मागको आधारमा राखेको कारणले गर्दा कुनै डिपिआर गरेको ठाउँमा चाहिँ 20-22 करोडको योजनाको आवश्यकता पर्थ्यो भने 20-22 लाखमै चाहिँ त्यसलाई हामीले चाहिँ सम्पन्न गर्दा त्यही बराबरको गुणस्तरीयता पनि नआउन सक्छ। त्यसले गर्दा त्यो कुरामा चाहिँ के हो भन्दाखेरि यो मिसअन्डरस्ट्यान्डिङ मात्रै हो समुदायको, तर वास्तविक रूपमा हामीले चाहिँ स्थानीय सरकारको तर्फबाट हेर्दा चाहिँ हामीले गर्ने काममा चाहिँ कुनै कम्प्रोमाइज चाहिँ हुँदैन। यसमा चाहिँ हामीले यो सुनाइमा चाहिँ अब मान्छेहरूले बाहिरी रूपमा चाहिँ के हो कसो भनेर यसरी बाहिरको व्यक्ति कुनै सूचना माग्ने व्यक्ति अधिकारी यहाँ आएर चाहिँ माग्दा चाहिँ हामी प्रश्नहरू मान्छौँ, तर उहाँहरूले बाहिर रूपमा चाहिँ त्यसरी बोलिदिँदा चाहिँ के हामीले जवाब बाहिर रूपमा मिडियामा गएर त दिन सक्दैनौँ। खास वास्तवमा हाम्रो के हुन्छ भन्दाखेरि जुन समयमा चाहिँ ठेक्का सम्झौता हुन्छ, ठेक्का सम्झौताको बखत नै चाहिँ यो अवधिभित्र चाहिँ योजना सम्पूर्ण गरिसक्नुपर्ने भनेर चाहिँ हामीले निश्चित समयावधि दिएका हुन्छौँ, कार्यदेश दिएका हुन्छौँ। सोही आधारमा करिब करिब योजनाहरू चाहिँ सम्पन्न भएको अवस्था हुन्छ। यदि सम्पन्न नभएको अवस्थामा कानुनी आधारलाई मानेर उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने पछाडि कारणवश के कारणले गर्दा चाहिँ समयमा हामीले योजना सम्पन्न गर्न सकेनौँ भनेर 21 दिन अगावै चाहिँ उहाँहरूले चाहिँ म्याद थपको लागि चाहिँ पत्र प्रदान गर्नुहुन्छ। पत्र हामीले प्राप्त भएको आधारमा त्यो अवस्था ठिक हो या होइन, म्याद थप गर्न उपयुक्त छ या छैन भनेर कार्यालयले निर्णय गर्छ। त्यो चाहिँ कार्यालयकोले निर्णय चाहिँ गरेमा उपयुक्त ठानेमा चाहिँ थप हुन्छ, नत्र भने पछाडि कुनै हामीले ठेक्काहरू पनि रद्द गर्न सकेको र का छौँ, कुनै चाहिँ हामीले ब्ल्याक लिस्टमा पनि राखेका छौँ कुनै ठेकेदारलाई होइन, निर्माण व्यवसायीलाई। तर बाहिर सुन्नमा आए जति त्यति चाहिँ जुन हामीले गर्ने काम कारबाही जुन छ नि त्यसमा चाहिँ त्यसो फितलोपना चाहिँ छैन। हामीले जुन एउटा इस्टिमेट अनुसार, जुन एउटा लागत अनुमान अनुसार गर्नुपर्ने जुन काम थियो होइन, त्यो काम पुरा भयो या भएन भन्ने कुरा चाहिँ एकातिर छ होइन। त्यो यदि काम सम्पन्न नभएको अवस्थामा प्रक्रिया भुक्तानीको लागि अगाडि बढ्न सक्दैन। तर पनि के छ भने पछाडि हामीले के छ भन्दा कुनै व्यक्तिलेसँग जोडियो निर्माण व्यवसायी भने हामीसँग चासोको विषय होइन। हामीले हेर्ने भनेको उसले हामीले दिएको एउटा जुन लागत अनुमान छ सोही अनुसार उसले चाहिँ के गर्यो, काम सम्पन्न गर्यो या गरेन, निश्चित समयमा गर्यो गरेन, निश्चित मापदण्ड त्यो परिमाण अनुसार होइन, त्यसको चाहिँ गुणस्तर अनुसार चाहिँ काम गर्यो या गरेन भनेर चाहिँ हामीले यकिन गर्ने हो। सोही आधारमा उसले गर्छ भने पछाडि हामीले उसलाई चाहिँ भुक्तानी दिने हो। त्यसमा चाहिँ कुनै पनि कम्प्रोमाइज हुँदैन। यदि त्यस्तो भएको अवस्थामा जनताहरूले आवाज उठाउनुहुन्छ, यत्रो सञ्चारको सञ्जाल छ होइन, सामाजिक सञ्जाल छ, मिडियाहरू छन्, उहाँहरूले आवाज उठाउनुहुन्छ। त्यो उठाइसके पछाडि त्यसको उठान र बठान चाहिँ हुन्छ। उहाँहरूले उठाउँदै गर्दै गर्दा त्यस्तो अवस्था भयो भने पछाडि त हामीलाई हेर्ने चाहिँ सबै निकायहरू छन् नि त, अख्तियार छ, अदालत छ, सम्बन्धित निकायहरू छन्, उहाँसम्म त्यहाँसम्म पनि पुगेर गएर के गर्न सक्नुहुन्छ, उजुरी गर्न सक्नुहुन्छ। यदि भएकै हो भने पछाडि चाहिँ त्यसको चाहिँ जवाब चाहिँ त्यसबाट भइहाल्छ, नत्र भने पछाडि हामीले चाहिँ जति गरेका छौँ नि, हामीले ऐन कानुन विधि प्रक्रियालाई पुर्याएर हामीले सम्पन्न गर्ने गरेका छौँ। निर्माण व्यवसायीले कुनै व्यक्तिले यदि त्यस्तो हिनामिना, आर्थिक हिनामिना गर्यो, कामै नगरे चाहिँ भुक्तानी पायो भन्ने अवस्था छ भने पछाडि त मिडियामा आएर चाहिँ भन्दै हुन्छ नि त, नत्र पालिकैमा आए हुन्छ। अहिलेको अवस्था हिजोको जस्तो पनि छैन, काम नगरेर हिनामिना रकम गरेर कसैलाई चाहिँ घुस खाएर चाहिँ पास भयो भन्ने अवस्था छैन। उसले ल मानौँ एउटा उदाहरणका लागि म के भन्यो भने निर्माण व्यवसायले चाहिँ उसले निश्चित मापदण्ड अनुसार चाहिँ काम सम्पूर्ण गर्यो, जति गर्नुपर्ने गरेछ, तर उसले जोसुकैलाई पैसा दियोस् हामीलाई मतलब भएन कि एबिसी उसले बचत गरेर जसलाई दिन्छ भने भएन। तर हामीलाई चाहिएको के हो, जति गर्नुपर्ने थियो सो अनुसार गऱ्यो, कार्यादेश अनुसार र इस्टिमेट अनुसार चाहिँ हाम्रो जुन त्यो त्यसमा भएको कुरालाई चाहिँ उसले सम्पन्न गर्नु पर्यो, त्यसमा चाहिँ हामी जाउँ। तर हामीसँग जोडेको कुरामा हामी जवाब दिउँला, नत्र भने बाहिरको कुराहरूमा चाहिँ हामीले खासै त्यति चासो चाहिँ देखाउँदैनौँ। अहिलेसम्म चाहिँ हामीले चाहिँ इबिडिङ मार्फत चाहिँ 33वटा योजनाको ठेक्का प्रणालीमा गएर सम्झौता भएर भइसकेको अवस्था छ र 25वटा योजनाहरू करिब करिब सम्पन्न भइसकेको अवस्था पनि छ। र हामीले टोल विकास संस्थाबाट कम्तीमा पनि 26वटा योजनाहरू चाहिँ 9वटा वडाबाट चाहिँ सम्झौता भएका छन् र हामीले 29वटा योजनाहरूको अनुगमन गरेर भुक्तानी दिइसकेको अवस्था छ। अहिलेसम्मको हाम्रो वित्तीय प्रगतिलाई हेर्दा हामीले 41% चाहिँ वित्तीय प्रगति गरेको अवस्था छ होइन। यसमा चाहिँ हाम्रा यो वित्तीय प्रगति कमजोर भन्दा पनि हाम्रा अधिकांश सबै ठुला योजनाहरू चाहिँ ठेक्का प्रणालीमा गएका छन्। ठेक्का प्रणालीमा गएको कारणले गर्दा ठेक्का सम्पन्न भइसकेका छन्। अब चाहिँ भुक्तानी दिनुपर्ने भएको कारणले गर्दा यदि ती ठुला ठेक्काहरू चाहिँ भुक्तानी भइसकेको अवस्थामा हाम्रो वित्तीय प्रगति चाहिँ अलि उच्च चाहिँ देखिन्छ। हाम्रो जुन त्यो प्रचलन यो पहिलेदेखि आएको प्रचलन थियो, यसलाई चाहिँ तोड्नका लागि, अहिले त्यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि, समयमा काम सम्पन्न गर्नका लागि हामीले धेरै प्रयास गरेका छौँ होइन। हामी लगायत 753वटा स्थानीय तहले गर्दा गर्दै पनि असारमा चाहिँ जानुपर्ने एउटा यो बाध्यता पनि छ। तर यसमा चाहिँ ठेक्का प्रणाली नै पछाडि भएर हो। तर अहिले हामीले के गरेका छौँ भन्दा ठेक्का सम्झौता गर्दा असार 10 भन्दा उतातिर चाहिँ सम्पन्न नहुने तरिकाका योजनाहरू चाहिँ हामीले चाहिँ छनौट गरेर सोही अनुसार सम्झौता गरेर त्यो अवधिभन्दा अगाडि चाहिँ सम्पन्न भएर 15 गतेसम्म, असार 15 गतेसम्म योजनाहरू चाहिँ सम्पन्न भएर बाँकी चाहिँ असारको 20 भित्र चाहिँ हामीले भुक्तानी दिन सक्नुपर्ने योजना चाहिँ बनाएका छौँ।
दर्शकवृन्द, भर्खर मात्र यहाँहरूले हेर्नुभयो राप्ती सोनारी गाउँपालिकाका योजना शाखा प्रमुखसँगको कुराकानीको सम्पादित अंश, जहाँबाट तपाईँले राप्ती सोनारी गाउँपालिकामा योजना छनौटको प्रक्रिया, योजना कार्यान्वयनको अवस्था, मूल्याङ्कनका चरण र भुक्तानीका प्रक्रियाहरू सम्पूर्ण रूपमा तपाईँलाई हामीले प्रस्तुत गरेका छौँ। अब हामी पञ्जीकरण शाखाका कुमार थापाज्यूसँग कुराकानी गर्छौँ। उहाँसँग हामी राप्ती सोनारी गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता वितरण चाहिँ कसरी गरिरहेको छ भन्ने विषयको जिज्ञासा राख्छौँ र राप्ती सोनारी गाउँपालिकाभित्र सामाजिक सुरक्षा भत्ता कुन कुन ठाउँमा वितरण भइरहेका छन् र वितरणको प्रक्रियाहरू के हुन् भन्ने बारे उहाँसँग हामी प्रश्न गर्दैछौँ।
हाम्रो 1 देखि 9वटै वडामा चाहिँ 8 किसिमको चाहिँ भत्ता वितरण ऊ छ, हाम्रो चाहिँ किसिम छ। त्यसमा चाहिँ अन्य ज्येष्ठ नागरिक 70 वर्षभन्दा माथि, अनि ज्येष्ठ नागरिक दलित, अनि ज्येष्ठ नागरिक एकल, विधवा भयो, पूर्ण अपाङ्ग, अनि अति अशक्त, खबरगएको, अनि लोपोन्मुख जाति र बालबालिकालाई चाहिँ हामीले सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आइरहेका छौँ। पालिकाभरि 1 देखि 9वटै वडामा अहिले हाम्रो 5800 जति लाभार्थी हुनुहुन्छ हाम्रो चाहिँ। हाम्रो त्रैमासिक हुन्छ यसमा चाहिँ। तर त्रैमासिकमा हाम्रो 1देखि 9वटै वडाको चाहिँ लगभग 5.5 करोडको हाराहारीमा चाहिँ एक त्रैमासिकमा जान्छ हाम्रो चाहिँ। वितरण हाम्रो 1 देखि 9वटा ब्याङ्कको पहुँच भएको एरियामा चाहिँ ब्याङ्कबाटै गरिरहेका छौँ। ब्याङ्कको पहुँच नभएको जस्तो 6 र 7 वडामा चाहिँ ब्याङ्क अनि त्यस पालिका र स्थानीय प्रहरीसँग चाहिँ समन्वयमा चाहिँ हामीले 6 र 7मा गएर चाहिँ घुम्ती शिविर भनौँ गर्दै आइरहेका छौँ अहिले चाहिँ। गुनासो त्यस्तो अहिलेसम्म त्यस्तो गुनासो चाहिँ आएको छैन 6 र 7मा। र अरू वडाहरूमा जाँदाखेरि पनि अलिकति अरू वडाहरूमा के छ भने भूगोलको आधारले हेर्ने हो भने चाहिँ अलिकति टाढा छ ब्याङ्क चाहिँ। अब लगत्तै हामीले चाहिँ सबै ब्याङ्कलाई चाहिँ बोलाएर चाहिँ अब आगामी आएबाट चाहिँ सबै वडामा चाहिँ वडा कार्यालयबाट चाहिँ वितरण गर्ने भन्ने योजनामा चाहिँ हामी छौँ। यो भत्ता पाउने भनेपछि उहाँलाई अहिले चाहिँ हाम्रो मोबाइलमा नै म्यासेज जाने सिस्टम छ। जस्तै भत्ता हामीले चाहिँ यहाँबाट भुक्तानी EFT गऱ्यौँ भनेपछि उहाँको मोबाइलमा चाहिँ म्यासेज आइहाल्छ, भत्ता आयो भने। त्यसपछि चाहिँ पहिला बुझ्न आउने हो भनेर चाहिँ हामीले त्यही अनुसारको सूचना पठाउँछौँ। वडामा चाहिँ सूचना गइसकेपछि उहाँले चाहिँ त्यही अनुसार भत्ता बुझ्नुहुन्छ। नेपाल सरकारबाट चाहिँ जो कोही पेन्सनहरू लिएर बसेकाहरू हुन्छन्, तिनीहरू जस्तै टिचरहरू भयो, नेपाली प्रहरी उनीहरू भयो, यिनीहरूले चाहिँ रिटायर भएर पनि चाहिँ सुविधाहरू लिइराखेको अवस्था पनि हुन्छ। त्यस्तोमा चाहिँ पर्छ दोहोरो सुविधाहरूमा चाहिँ नेपाल सरकारबाट पाइरहेको सुविधाबाट चाहिँ दोहोरो नहोस् भनेर उता पेन्सन पनि लिने यता सामाजिक सुरक्षा पनि लिने हिसाबले चाहिँ अब उमेर पुग्यो भनेपछि उहाँ आएर चाहिँ मेरो उमेर पुग्यो दर्ता गरिदिनुहोस् भनेर आउनुहुन्छ। त्यस्तो हुन्छ। एउटा क्राइटेरिया तोकिएको छ, त्यो तोकिएको लाभग्राहीले चाहिँ वडामा गएर दर्ता गरिदिनु होला। दर्ता गरेको केही उहाँले चाहिँ दर्ता गरेको अर्को महिनादेखि चाहिँ उहाँले भत्ता चाहिँ लाभ लिन सक्नुहुनेछ। तोकिएको भन्दा फरक व्यक्तिले आएर डुप्लिकेट डकुमेन्टहरू दिएर यसरी चाहिँ दर्ता नगरिदिनु होला।
दर्शकवृन्द, राप्ती सोनारी गाउँपालिका बाँकेसँगको सहकार्यमा एनटिभी कोहलपुरले उत्पादन तथा प्रसारण गर्ने कार्यक्रम हाम्रो राप्ती सोनारी तपाईँ हेरिरहनु भएको छ। आजको अङ्कमा हामीले राप्ती सोनारी गाउँपालिकाको योजना छनौटका प्रसङ्गहरू, भुक्तानीका प्रसङ्ग, मूल्याङ्कन र अनुगमनका कुराहरूसँग सम्बन्धित रहेर योजना शाखा प्रमुखसँग कुराकानी गऱ्यौँ। त्यसैगरी सामाजिक सुरक्षा भत्ता वितरणको प्रसङ्गबारे पनि तपाईँलाई हामीले राप्ती सोनारी भित्रको गतिविधि संक्षिप्तमा जानकारी गराएका छौँ। आजका लागि हाम्रो राप्ती सोनारी कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा फरक विषयका साथ फेरि उपस्थित हुनेछौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।